2072 सालमा आएको भूकम्पले नेपाल चीन सिमानामा पर्ने सिन्धुपाल्चोकको तातोपानी नाका ध्वस्त पार्यो। त्यसपछि त्यो नाका खुल्नै सकेन। बल्ल बल्ल अहिले अलिअलि चल्न थालेको छ। रसुवाको केरुङ नाकामा रहेको मितेरी पुल बाढीले बगाएपछि फेरि एकपटक अन्यल सुरु भएको छ। यहाँ पुल कहिले बन्छ र नाका पहिले जस्तै सहज हुन्छ? रसुवाको स्याफ्रुङबेसीदेखि टिमुरे हुँदै रसुवागढी जोड्ने 16 किलोमिटर सडक सन् 2019मै चिनिया अनुदानमा कालोपत्रे गर्ने सहमति भएको थियो। तर कोभिड-19 महामारीले काम अघि बढ्नै सकेन। पछि चिनिया पक्षले चासो दिन छाडेपछि नेपालले लगातार घचघच्यायो। परिणत चिनिया पक्ष सडकको कालोपत्रे गर्न तयार भयो। पछिल्लो समय चिनिया ठेकेदारले स्याफ्रुङबेसीदेखि टिमुरे हुँदै रसुवागढीसम्म कालोपत्रे गर्न क्याम्प बनाउन थालिसकेको थियो। तर यही बीच मंगलबार भीषण बाढी आयो। 15 स्थानमा 1100 मिटर सडक पूर्ण रूपमा बगायो।
कन्ट्र्याक्टरको त त्यो त हिजो त सद्य रोड थियो, खालि ग्राभेल रोडलाई कालोपत्री गर्ने मात्रै ठेक्का थियो। त्यसैले हामी एकचोटि यो क्षतिको राम्रोसँग मूल्याङ्कन गरेपछि हामी चिनिया पक्षसँग पनि बस्छौँ। अनि यो इमर्जेन्सीको काम अब उनीहरूले सायद गर्न सक्दैन होला, उसको स्कोपमा थिएन भन्छ होला। तत्कालै इमर्जेन्सीको काम हामी सुरु गर्छौँ। अनि त्यसको स्थायी संरचना चाहिँ उहाँहरूको ठेक्कामा केही गरेर गर्न सकिन्छ कि त्यो संरचना वालहरू जति हामीले गरेर सर्फेस उनीहरूले गर्ने भन्ने विषय पनि छलफलमा लानुपर्ने हुन्छ।
मैलुङ स्याफ्रुङबेसी 19 किलोमिटर सडक भने सरकारले 2080 माघमा ठेक्का तोडेपछि नयाँ ठेक्का लगाउन सकेको छैन। नेपाली सेनाले ट्र्याक खोलेको यो खण्डलाई दायाँ बायाँ टेवा पर्खाल सहित दुई लेनको कालोपत्रे सडकमा स्तरोन्नति गर्न 2077 साउन 1 गते भारत कन्स्ट्रक्सन सिद्धिले 2.5 वर्षभित्र सक्ने लक्ष्यसहित ठेक्का पाएको थियो।
मैलुङ स्याफ्रुबेसीको ठेक्का तोड्यौँ हामीले, तोडेर नयाँ ठेक्का लगाउने सहमति अर्थमा पठाएर सहमति पनि प्राप्त भएको छ। अब हामी त्यो नयाँ ठेक्का लाउनु पर्ने अवस्थामा छ त्यो पिच गर्नलाई।
यता धादिङको गल्छी हुँदै रसुवाको मैलुङसम्मको 46 किलोमिटर सडकमध्ये नुवाकोटको मुख्य बजार क्षेत्र गङ्गटे, बट्टार, विदुर र ढुङ्गेसम्मको 8 किलोमिटर सडक भने मुआब्जा विवादले काम सुरु भएको छैन। बाँकी 38 किलोमिटर सडक भने बनिसकेको छ। यी सबै सडकको स्थलगत अनुगमन गर्न सडक विभाग अन्तर्गतको सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयको टोली अहिले रसुवा पुगेको छ। टोलीले एक हप्ताभित्र रसुवागढीसम्मको सडक सञ्चालन गर्ने बताएको छ।
अहिले त्यहाँ वस्तुस्थिति हेर्दाखेरि करिब 1 किलोमिटर सडक क्षति पुगेको देखिन्छ र यसलाई हामी 5 देखि 7 दिनभित्र चाहिँ रिस्टेट गरेर रसुवागढीसम्म वान वे ट्र्याक, हाम्रो इमर्जेन्सी भेहिकलहरू, एम्बुलेन्सहरू र मिनिमम लजिस्टिक सामान पुर्याउन सक्ने गरी हामी रिइन्स्टेट गर्ने लगभग लगभग प्लानिङमा छौँ, तयारीमा छौँ।
पृथ्वी राजमार्ग स्थित धादिङको गल्छीबाट नुवाकोटको देवीघाट, त्रिशुली, रसुवाको मैलुङ, स्याफ्रुङबेसी, टिमुरे, रसुवागढी हुँदै चीनको केरुङ प्रवेशद्वारसम्म जोड्ने 82 किलोमिटर सडक राष्ट्र गौरवको आयोजनाभित्र पर्छ। तर सरकारको लगानी र चासो भने सडक बनाउनतर्फ छैन।
अब त्यसलाई चाहिँ कसरी आवागमनलाई सहज बनाउने भन्ने कुरा छ। र पहिलो कुरो त त्यहाँ भएको क्षतिको सन्दर्भमा हामी मूल्याङ्कन गर्छौँ। मूल्याङ्कन गरेर के कति जनतालाई राहत दिन सकिन्छ त्यो दिन्छौँ। र अहिले चाहिँ यी बिग्रिएका संरचनाहरू कसरी बनाउने भनेर हाम्रो टोलीले सबै अध्ययन गरेर आइसकेपछि अनि हामी यसरी बनाउनु पर्ने रहेछ, यो वेमा जानुपर्ने रहेछ भनेर त्यस पछाडि हामी काम गर्छौँ।
तर सडक जेनतेन रसुवागढी पुगे पनि पुल कहिले बन्छ र नाका सहज हुन्छ अन्यल छ। मितेरी पुलका सवालमा भने सरकारले तत्कालका लागि चीन सरकारसँगको समन्वय र सहयोगमा बेली ब्रिज लगाउने बारे अध्ययन गरिरहेको छ। पुल नै बनाउनका लागि भने चीन सरकारसँग सहयोग माग्ने गृह कार्य सरकारले गरिरहेको छ। यसमा सहयोग औपचारिक रूपमा कहिले मागिन्छ, चिनिया पक्षले के जवाफ दिन्छ, पुल बन्छ बन्दैन र नाका सहज हुन्छ हुँदैन, यी सबै प्रतीक्षाको विषय भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ विकास आचार्य, काठमाडौँ।